त नाम पनि मलाई थाहा नहोला, तैपनि म केही जानेसम्म आसन ग्रहणतर्फ लाग्छु। अध्यक्षको अनुमतिले यो सभा सुरुवात भइसकेको छ र अब अतिथि आसन ग्रहण गरिदिनु हुन म शाखामा उक्त शाखाका प्रमुख श्री
हेडमास्टर।
यसै क्रममा आसन ग्रहणको कार्यक्रम सिद्धिसकेको छ। यस पछाडि
धन्यवाद सरलाई यो सरलाई।
यो छ, यो दुईवटा 500 छ।
साथसाथै म विद्यालयको प्रधानाध्यापकको तर्फबाट हजुर सम्पूर्णहरूलाई यो विद्यालयको यो कल्पवृक्ष समाजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
अनि यो चाहिँ पर्दैन, पैसा 2100 तिरेँ, तर यो पैसा मैले लिएनन् भने हेर्नुहोस् है। यो भन्न किन भने अडिट गरेर 2150 लियो, तर भ्याट चाहिँ 650 लियो, 5000 लियो।
र यस संस्थाको विषयमा बुवाबाट मैले केही सुने अनुरूप सम्भवतः यो संस्थाको स्थापना नै यही विद्यालयबाट सुरुवात भएको मैले बुझेको छु।
त्यो लिएपछि त्यसको मैले वापस गर्नु होइन। अनि भनेपछि उसले अब हामी गर्छौँ, तपाईँ अर्बौँ रुपियाँ कमाउनुहोस्, गर्नुहोस्,
किन भन्दा बुवाले यस विद्यालयमा आएर कुराकानी गर्नुहुन्थ्यो यो विषयमा, म एउटा यस्तो संस्था स्थापना गर्दैछु जसबाट केही नभए पनि विद्यालयमा अध्ययनरत जो पढ्न चाहिँ चाहन्छन् तर ती बालबालिकाहरू विभिन्न समस्याका कारणले गर्दा कलेजहरूमा, उत्कृष्ट कलेजहरूमा र आफूले चाहेका कलेजहरूमा अध्ययन अध्यापन गर्न सक्दैन, अध्ययन गर्न सक्दैन।
कर कर ब्याङ्कको पनि म गएको चिठी ल्याउनु काठमाडौँ
त्यस्ता बालबालिकाहरूलाई म सहयोग गर्ने उद्देश्यले एउटा संस्था चलाउन चाहन्छु भनेर पटक पटक विद्यालयमा आउने गर्नुहुन्थ्यो।
यसमा जोडिदिनु पऱ्यो।
त्यसै क्रममा बुवासँग मैले लामो सुरुवातको अवस्थामा त 1, 2, 3 घन्टासम्म पनि बुवाले बसेर कुराकानी गर्नुहुन्थ्यो र आफ्नो विस्तृत अघि नै पनि यहाँ इन्टरभ्यू दिने क्रममा बुवाले भन्नुभएको थियो सम्पूर्ण विस्तृत विवरणहरू।
1500 1000,
त्यसै गरी पहिलोपल्ट मलाई आएर सुनाउनु भएको थियो। सुनाउने क्रममा बुवाको जुन उत्साह देखियो त्यसलाई देखेर मैले पनि बुवा यदि हाम्रो विद्यालयको तर्फबाट के कस्तो हजुरका लागि सहयोग गर्न सक्छौँ त्यो सहयोग गर्न हमेसा हामी तयार छौँ भनेर कुरा गरेको थिएँ।
दुई 5 5
त्यस पछाडि बुवाले विद्यालयमा एउटा प्रस्ताव राख्नुभयो, यो कल्पवृक्ष समाजको लागि हरेक हप्ता चाहिँ एउटा सामान्य मिटिङहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि विद्यालयले रुमहरू उपलब्ध गराइदिनु पर्यो।
500।
अर्को कुरो यो कल्पवृक्ष समाजको होर्डिङ बोर्ड यदि विद्यालयमा राख्न पाइयो भने हुन्छ भनेर भन्नुभएको थियो। त्यो पनि हामी प्रोभाइड गर्न तयार छौँ बुवा, हजुरले बनाएर ल्याउनुहोस् भन्ने कुरा पनि हामीले गरेका थियौँ।
यो पनि लेख्ने, यो मिल्ने भने मिल्ने भयो, त्यो तिर्नु पर्छ, तिर्ने भने तिर्ने, वापस मिलाउनु पऱ्यो नि।
र यो कार्यक्रमको लागि कोठा पनि विद्यालयले उपलब्ध गराउँदै पनि आएको छ। उहाँहरूले हरेक पटक आफ्नो छुट्टै कार्यालय अफिस नभएका कारणले गर्दा विद्यालयमै
2150 तिर्ने।
बुवा नबोल्दैन
यो मिटिङहरू राख्ने गर्नुभएको छ। जस मैले बुझे अनुरूप बुवाले यति वृद्ध अवस्थामा पनि उहाँले जुन उद्देश्य राखेर हिँड्नु भएको छ त्यसको लागि बुवालाई विद्यालय परिवारको तर्फबाट म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
सस्ता त्यति मात्र हो।
र अर्को कुरो यस विद्यालयमा अध्ययनरत जो उत्कृष्ट भाइ बहिनीहरू हुन्छन् ती भाइ बहिनीहरूलाई उहाँले आफ्नो विद्यालयको क्राइटेरियाभित्र रहेर विद्यालय प्रशासनले सिफारिस गरिदिन अनुरोध गर्नुभएको छ हरेक वर्ष। त्यसै गरी अहिलेसम्म यो 2076को शैक्षिक सत्र 2076सम्म आइपुग्दा तेस्रो वर्ष उहाँले हाम्रो विद्यार्थीहरूलाई सहयोग गर्नुभएको छ।
कति भयो? यो 5 2150, यो चाहिँ 2150।
पहिलो वर्ष यसै विद्यालयमा अध्ययन गर्ने एउटा नानी थिइन्,
यो बिलमै मैले पैसा दिएर चाहिँ 2150।
टक्क अहिले मैले नाम ज्योति कुमारी शाह भन्ने नानी थिइन्, मैले उनलाई रिकमेन्ड गरेको थिएँ।
त्यति मात्रै देखाउनु मात्रै हो, मेरो खर्च भएछ।
दोस्रो वर्ष सरिता कटुवाललाई गरेको थिएँ।
मैले यो पैसा यो त यहाँ कति छैन नि।
बुवाले उपलब्ध गराउँदा 11मा सुरुको वर्षमा 11मा 6000 र त्यही नानीलाई दोस्रो वर्ष 12मा पढ्दाखेरि 6000 उपलब्ध गराउनु भएको थियो। अनि पोहोरको नानीलाई चाहिँ आर्थिक कारणले गर्दा त्यति सङ्कलन हुन सकेन भन्दै हुनुहुन्थ्यो, जसका कारणले गर्दा 5000 उपलब्ध गराउनु भएको थियो। र यो वर्ष केही सङ्कलन भएको छ, त्यो भएर सरले दुईजना नानीहरूलाई चाहिँ रिकमेन्ड गरिदिनु हुन अनुरोध गर्छु भन्नुभएको थियो। त्यही भएर मैले यस विद्यालयबाट अत्यन्त जेएनदार असाध्यै राम्रो पढ्ने दुईवटा नानीहरू छन् जुन हाम्रो उत्कृष्ट बालिकाहरूमध्ये पनि पर्छन्। र यो एसईईमा उनीहरूले आफैले इक्जाम दिएको भए हुन त यहाँ व्यापक हल्लाहरू के हुन्छन् भन्दा एसईईमा विद्यालयले आफ्नै ढङ्गले नम्बर दियो भनिन्छ, तर हाम्रो विद्यालयले त्यसो नगरिकन विद्यार्थीको चारवटा परीक्षा त विद्यालयले लिइसकेको हुन्छ। त्यो अलिकति व्यापक रूपमा जुन हल्ला फिजाइयो त्यसले विद्यार्थीलाई ह्युमिलेट गर्ने एउटा अवस्था पनि सिर्जना भयो, तर वास्तविकतामा त्यसो नहुन पनि सक्छ। अब केही विद्यालयले गरे होला त्यो आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ विद्यार्थीको मेहनत परिश्रम उनीहरूले अगाडि वर्ष अगाडि समयमा दिएका 3-4वटा परीक्षाहरू, बिचमा हामीले लिएका एकाइ परीक्षाहरू, यी सबैलाई आधार मानेर हामीले रिकमेन्ड गर्ने क्रममा हाम्रा नानीहरू दुईजना नानीहरू थिए जसले ए प्लस ल्याउन सफल भएका छन्।
ठाउँसम्म पुग्ने लक्ष्य लिएको छ। अहिले सुरुवात गरेको छ यहाँ काठमाडौँबाट। यो सरकारी स्कुलका अति जेन्दार र जो पढ्न चाहँदा चाहँदै पनि आर्थिक कारणले पढ्न सक्दैनन् त्यस्ता विद्यार्थीहरू छानेर नेपालभरिमा बृहत रूपमा जाने लक्ष्य लिएको छ। त्यस्ता विद्यार्थीहरूलाई प्रत्येक वर्ष कलेज एडमिसन गर्दाखेरि 10 क्लास पास गरेर 11, 12 पढ्दाखेरिको लागि र क्रमशः डिग्रीसम्म जाने लक्ष्य लिएको छ। आर्थिक रकम हाम्रो संस्थाको अक्षय कोषमा जम्मा हुँदै गयो भनेदेखि डिग्रीसम्म नै जाने लक्ष्य लिएको छ संस्थाले। र प्रत्येकलाई त्यत्तिकै रकम हातमा दिने होइन। संस्थाले के गर्छ भने 11मा एडमिसन गर्दा एडमिसन गर्ने टाइमको लागि एडमिसन गरेर आइसकेँ भनेर रसिद देखाइसकेपछि संस्थाले त्यो रकम उनको हातमा दिन सक्छ। र त्यसै गरी अब टाढा टाढाको लागि कसरी सर्भ गर्छ त संस्थाले भन्नलाई चाहिँ हामीले स्कुल सञ्चालक समितिकै सहयोग लिएर त्यो स्कुल मार्फतै हामीले रकम उपलब्ध गराउन सक्छौँ। तर उहाँहरूले एडमिसन गरेको चाहिँ देखिनुपर्छ। फेरि रकम लिएर गएर घरमा भात खान ओर्न चाहिँ पाइँदैन। त्यो हिसाबले मात्रै रकम उपलब्ध गराउँछ संस्थाले। र तपाईँले एडमिसन गरेको रसिद देखाउनुभयो भने त्यति एडमिसन गर्दा लागेको रकम बराबर अर्थात् आफ्नो यो संस्थाले प्रत्येक वर्ष भ्याउनेसम्म रकम चाहिँ विद्यार्थीहरूलाई दिन्छ। तर रकम कसरी दिन्छ भने दाताहरूले दिएको रकमबाट सिधै रकम दिने होइन। हामीले यो संस्थाको तर्फबाट कृषि विकास ब्याङ्क कोटेश्वर शाखामा एउटा अक्षय कोष खोलेका छौँ र त्यो अक्षय कोषमा जम्मा भएको रकमको ब्याज जुन जम्मा हुन्छ त्यो चाहिँ अर्को कल डिपोजिट अर्थात् चल्ती खाता जस्तै हो, त्यो त्यसमा जम्मा हुँदो रहेछ। र त्यो जम्मा भएको रकमलाई हेरेर वार्षिक कतिजनालाई दिन सकिन्छ, एडमिसन गर्दा कति रकम लाग्छ अथवा पढ्नलाई कति रकम लाग्छ, सम्पूर्ण नसके तापनि वार्षिक सकभर धेरैजनालाई पुर्याउन सक्ने गरी हामीले रकम यो संस्थाले उपलब्ध गराउँछ। र यस पुण्य कामको लागि म यस समाजका यहाँ उपस्थित हुनुभएका महानुभावहरू लगायत आफ्ना नातागोता छर छिमेकलाई पनि यो संस्थाले यस्तो काम गर्दो रहेछ र यो अक्षय कोषमा राखेकोले कसैले निकालेर खान नपाउने रहेछ भन्ने कुराको जानकारी सञ्चार गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा समाजको आर्थिक स्रोतको रूपमा सबै प्रकारका दाताहरूद्वारा प्राप्त दान सदस्यता शुल्क मात्र रहेकोले यस समाजको अक्षय कोषको रकम कार्य समितिका अध्यक्ष र कोषाध्यक्ष, अध्यक्ष र कोषाध्यक्ष, अध्यक्ष कोषाध्यक्ष र सचिव समेतको नाममा कोटेश्वर कृषि विकास ब्याङ्क शाखा कार्यालयमा खोलिएको छ।
वरिपरि छन्, दुईवटा छोरा वरिपरि छन्। ऊ म त आइज भन्छ, ऊ म आइज भन्छ। म राम्रोसँग खाइरहेको छु, बनाएर हिँडिरहेको छु। केयर गर्ने छैन, डाक्टरले मलाई केयर गर्यो। महाराजगञ्जमा बुवालाई केही छोडेको एक्लै, लट्ठी टेकेर एक्लै एक्लै घाममा हिँड्नु भएको छ, छाता उडाएको छ, झोला भएका छ। हेर्नु महाराजगञ्जमा छोराको जाँदाखेरि डाक्टरले फलाना यस्तो भयो भएर भन्यो। अघि अब मलाई साथी को त को जाने, कसैलाई फुर्सद छैन, घोषणा गरेको छ। त्यति दिँदाखेरि 1 अर्बमा 1 लाख आउँछ। अब यसरी उद्योगपतिले 100 रुपियाँमा एक पैसा देऊ न भन्दा एक पैसा दिइहाल्छ नि भन्न सजिलो छ, तर पछि हिसाब गर्दा त लाख 2 लाख 9 लाख 18 लाख 22 लाख पर्ने भयो। विनोद चौधरीलाई 22 लाख पर्छ, 75मा 22 अर्बको थपियो, रुपियाँमा थपियो भनेर पत्रिकाले लेख्यो। भगवानै हो क्या हो भनेर एक दिन भन्छ, जा भन्नु पक्का भन्छ। बाउले दियो, छोराले सम्पत्ति काट्दै दिउँ न त, यस्तो गरिबलाई दिने कुरा रहेछ, खेर जाँदैन, कहिले मासिँदैन, अटाउँदो रहने भनेर भनेर दियो भने 5 वटा 6 वटा 7 वटा लाख साह्रै हुन्छ। मैले बनाएको छु यस्तो संस्थापन सदस्यलाई, संस्थापन भनेको हामी 9 जना छ, त्यो संस्थापनलाई मैले कम्तीमा 1100 दियो। अब उसले दिए, एउटाले दियो, तपाईँले दिनुभयो, कसैले दियो, उसको छोराले म दोस्रो पुस्ता भन्न आओस्, हामी त्यसलाई दिन्छौँ, त्यही 1100 दियोस्, 2100 दियोस्, 5500 जति दिन्छ दियोस्, तर दियोस् न। म दोस्रो पुस्ता भन्छ, म तेस्रो पुस्ता भन्छ, हामी 21 पुस्तामा यो संस्था खोलेको भन्ने हुन्छ। त्यस्तो भएर सबै घर छातीमा देखियो भने त्यो बेला कति रमाइलो होला त। के 1100ले 11,000ले 21,000ले जिन्दगी जान्छ त? जिन्दगीमा एकपल्ट दिनुहोस्, जति सक्छ त्यति फेरि डराइ भन्दैन। छातीमा हात हालेर भन्नुहोस्, हामी कति पैसा कमाउँछौँ, कहाँ कहाँ जान्छौँ, के गरेर कमाउँछौँ, के कमाएर सबै खान सक्छौँ? खाँदैन। लान सक्छौँ? लाँदैन। अनि के गर्छ त? सन्तानलाई छोडेर जान्छ। अब त्यो थला परिसकेपछि ए बाबु मैले अस्ति दिनुपर्छ दिइनँ, 2 लाख तेरो हाल्दैन भन्दाखेरि ए बुढा नचाहिने कुरा गर्छ, त्यो गजगज गरेन अहिले मऱ्यो होला हामीलाई दियो भन्छ। कहाँ आउँछ पैसा? त्यही छोराले भन्छ।
आफ्नै हातले दिनुहोस् न पैसा, तपाईँको भित्तामा लेखेर राखेको हुन्छ भनेर हामीले भनी सोचेको हो। यसै गरी हामीले अहिले विश्वका कुनै पनि राज परिवारलाई मैले दिने कि पञ्चकन्या दिने रोजाइ मौसुफको र महामहिमको राष्ट्रपति र राजाहरूलाई, राष्ट्रपतिले राजाले प्रधानमन्त्रीलाई सम्मान लिन मिल्दैन, हामीले उनलाई सम्मान राख्नुपर्छ। म एउटा बुढोको नाता पनि हुँ, नपढे पनि यत्रो काम थालेर आएर बनाएर हिँड्छु जान्छु, म बसी सधैँ होइन। तर बुढाले लेखेको बनाएको कुराहरू मैले यो पनि भन्नु छ, राज्यले देओस्, यही जग्गा छ निर्माण प्राधिकरणलाई दिने भनेर। त्यो घर बनाउन कति करोड लाग्छ, त्यहाँ बस्ने मान्छेलाई तलब पनि दिनुपर्छ राज्यले। राज्यले हामीलाई यो जग्गा दियो भने, हाम्रो संस्थाको नाममा दियो भने, मलाई दिने होइन, संस्थाको नाममा दियो भने त्यहाँ 2 वर्षभित्रमा शिलान्यास गर्न सक्छु, नक्सा बनाइसकेर, र 10 वर्षमा घर पनि तयार हुन्छ, 15 वर्षमा दिने राष्ट्रपतिले र राजा परिवारलाई मैले दिने, स्वदेशको राजा परिवार होस् त्यहाँ विदेशको होस्, अरू देशमा राजाहरू छ, देऊ। हेर्नुहोस्, हामीलाई मेरो 3टा बच्चा लिएर आउँछ, पश्चिम त्यही पश्चिम कुरा नाइजेरियामा लेखपढ गर्न जान्छन्। 22 वर्षमा एउटा बच्चा पाएको हुन्छ, बुझेर पाएको हुन्छ, मृत्युदर घटाएको छ। यसरी लेख्यो भनेर मलाई घोच्यो, ए गरौँ न के भएर गरेँ। 15 वर्ष मैले काम गरेँ मान्छे। मैले हेर्नु कल्याण बजारमा 15 वर्षको उमेरमा एउटा पम्प निस्क्यो बजारमा, त्यो पम्पले पानी हालेर घर बनाउनलाई, बचाउन, आगलागी बचाउनलाई मैले ल्याएँ। भिन्न भएँ, मैले घरमा यहाँ।